ल मा है लड्नुतिर हामी यो चाहिँ गोप्रो चार्ज गर्ने तरिका है गाइज। सबैजना एक एकवटा कुराहरू सेक्रिफाइस गरेर हुन्छ क्या। गाली आउँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्ने क्या, अनि हुन्छ नि यो गऱ्यो भने तपाईँको बाइक फ्री गइरहन्छ क्या, ठोकिन्छ क्या। त्यो देख्नु ठ्याक्कै रोक्यो क्या। जियोस् बाइक सेक्सी सेक्सी। यो यस्तो म पनि हाल्ने पऱ्यो भन्ने सोचिरहेको यार, यस्तोहरू ग्रिप बस्ने क्या यस्तो है है। अँ दामी हुने तर। सोल्टी बिहान कति ढिलो गरेको तिमीले? हावा छैन, फुफू हान्देऊ नि त हावालाई एक लट। चलिदिउँ ल। चिट काट्ने प्रोग्राम हुँदो रहेछ यहाँ जे होस् सरहरूको होइन। सो हेलो बेबिज एन्ड नमस्ते everyone, welcome back to Chiya Vlogs. Hope सबैजना एकदम दामी भएर बसिरहनु भएको छ होला है टक्कसँगले। अहिले ट्याक्क कति 6 बजेको छ होइन। अनि मेरो अगाडि छ मेरो भ्लग्स नेपाल ब्रो, अनि हाम्रो पछाडि छ कृतेश ब्रो है। आज हामी बेलुकाको राइड एकदम इभिनिङ राइड हान्ने भनेर बसिरहेको होइन। जस गाइज होइन, अगाडिको हाम्रो साथीलाई चाहिँ मिस्टर ऱ्याबिट भन्दा हुन्छ होइन। एकदम कान चाहिँ उसको एकदम ऱ्याबिट जस्तो तिखो तिखो छ होइन। कुन बेला त्यो कानले घोच्न पनि सक्छ। एकदम चिलमा जाने हो, बिस्तारै जाने हो होइन। राइड मजाको हान्ने हो, टक्कसँगले हतार छैन केहीलाई होइन।
A few moments later.
अरे शिव बिस्तारै हे केटा हो, बिस्तारै बिस्तारै बिस्तारै। कति हातेको तिमीलाई त ब्याटम्यान देखिरहेको छ यार पुरै। अँ पुरै पछाडि ब्याटम्यान ब्याटम्यान क्या ब्याटम्यान। ऱ्याबिट भन्दा हुन्छ होइन, एकदम कान चाहिँ उसको एकदम ऱ्याबिट जस्तो तिखो तिखो। कस्तो गु गनायो म, कस्तो टट्टी गनायो च्या। उफ। हाम्रो मिस्टर ऱ्याबिट ब्रोले पादियो कि क्या हो यार। उफ, कि या त अङ्कलले हो। यो चाहिँ गोप्रो चार्ज गर्ने तरिका है गाइज। यो चाहिँ माइक एडाप्टरमा जोइन गर्यो भने गोप्रो चाहिँ चार्ज हुन्छ यसरी होइन। भयो होला। गोप्रो कहिलेकाहीँ हुन्छ नि तपाईँहरूको अब ब्याट्री सक्यो भने त्यसरी चार्ज गर्न पनि मिल्छ है। अहिले देखिहाल्नु भयो तपाईँहरूले, ठ्याक्कै एडाप्टरमा जोड्ने अनि पावर ब्याङ्क होइन, अनि गोप्रो चाहिँ दामीसँग झकास तरिकाले चार्ज हुन्छ होइन। सो त्यति गरेपछि तपाईँहरू एक्स्ट्रा ब्याट्री पनि किन्नु परेन होइन। टक्कै एउटा माइक एडाप्टर के अरे मायापुरी के अरे एउटा त्यो हुन्छ नि पावर ब्याङ्क के अरे हुन्छ क्या। Wow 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 wow. गुडी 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 गुडी। बेलुका चाहिँ राइड नआउँदा हुन्छ गाइज, एकदमै जाम हुन्छ यो बाटो चाहिँ, अति नै जाम हुने। केटोको एकचोटि म सोध्नु पऱ्यो, आवाज कस्तो मिठो आउँदो रहेछ यार। जस रेस्पेक्ट क्या आर्मीलाई, खत्रै रेस्पेक्ट, सही लाग्छ मलाई जस। यस्तो टायर छ यार हाइवेमा, अनि यस्तोले अनि पेल्यो भने त गयो नि त खेर। यत्रो ठुल्ठुलो टायर हुन्छ यार, यस्तो छोयो भने किचिकी गयो मान्छे। अनि केटाले अन गर्न खोजेको, ए दिन्छु अन गर्न।
छिटो तोप हान्ने रहेछ भनेमा म चाहिँ अब हामी चाहिँ अब खोइ कहाँ हो भनेर आयो तिमीलाई। ल जाउँ झन्डै नछौ न हो। जस्ट रमाइलो गर्दा गाइस। अरे मेरो भ्लग्स नेपाल मिस्टर ऱ्याबिट। हामी मोटो भ्लगरहरू भनेको नि गाइस होइन, हुन्छ नि तपाईँहरूलाई अब इन्टरटेन गराउनु खोज्छौँ होइन, आफ्नो अब हुन्छ नि साँच्चै रियल कुरा भन्दाखेरि चाहिँ होइन, मैले कति ठाउँमा देख्छु क्या ब्याड ब्याड कमेन्टहरू, एकदमै ब्याड ब्याड कमेन्टहरू आउँछ होइन, गाली गरेर आउँछ यताउता। अनि कुनै कुनै भिडियोमा मेरोमा नि हल्का फुल्का नराम्रो नराम्रो कमेन्ट आइरहेको हुन्छ, त्यो सबैकोमा आउँछ, एउटा एउटा आउँछ होइन। तर म त्यो चाहन्छु त्यो एउटा पनि नआओस् क्या, किनभनेदेखि होइन हामी मोटो भ्लगरहरू भनेको तपाईँहरूलाई इन्टरटेन गराउन हामीले भिडियोहरूको दिइरहेको हुन्छौँ होइन। अब अगाडिको मेरो भ्लग्स नेपाल सोल्टी होइन, म अगाडिको हाम्रो साथी, उसको पनि घरमा अहिले कोही पनि छैन बिचरा होइन, सबै काम छोडेर अब ऊ अगाडि क्यामेरा राखेर तपाईँहरूकै लागि भिडियो सिडियो बनाउन ऊ पनि दिन खोज्छ होइन। मेरो भ्लग्स नेपाल सोल्टी म एकदमै कामहरू हुन्छ क्या हाम्रो दिउँसो। अनि मैले तपाईँहरूलाई पनि, तपाईँहरू कति भन्नुहुन्छ नि किन भ्लग डेली आउँदैन, एकदमै कामहरू हुन्छ क्या, बिजी हुन्छ। अनि त्यही पनि बिजी सेड्युल भए भए पनि तपाईँहरूलाई हामी भिडियो दिन खोज्छौँ क्या। अब कसरी हुन्छ इन्टरटेन गराउन खोज्छौँ, कसरी हुन्छ एकदम चाँडो चाँडो कन्टिन्युटी दिन खोज्छौँ, तर अब जतिसक्दो चाँडो दिइरहेको हुन्छौँ होइन। अनि त्यही पनि अब हुन्छ नि काहीँ काहीँ अब गाली आउँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्ने क्या। अनि हुन्छ नि अब हामीले भनेको तपाईँहरूकै लागि गर्ने हो सबै यो कुराहरू होइन। हामी जहाँ जान्छौँ हामी घुम्छौँ होइन, हामी रमाइलो गर्छौँ, तपाईँहरूलाई पनि लैजाउँ, तपाईँहरूलाई पनि घुमाउँ, तपाईँहरूलाई पनि रमाइलो दिउँ भनेर हामीले गरिरहेको हुन्छ होइन। सो I want होइन, I want 100 and 110% होइन, हुन्छ नि 100% भन्छ नि होइन, 110% एकदम पोजिटिभ पोजिटिभ मात्र होस् क्या, कसैलाई नराम्रो नहोस्, हामीले कसैलाई नराम्रो गर्ने होइन होइन, अब कसैको नराम्रो पनि नआओस् भन्ने लाग्छ क्या मलाई। जोसुकै मोटो भ्लगर होस् क्या, नेपालमा कतिजना मोटो भ्लगरहरू हुनुहुन्छ होइन, सबैकोमा क्या अब एकदम रफ राइडहरू चाहिँ नगरौँ होइन, अब हुन्छ नि एकदम पब्लिकलाई नअसर गर्ने तरिकाले त्यो तरिकाले चाहिँ नकुदाऊँ होइन। अब खाली बाटो छ, सिधा बाटो छ, आनन्दले त्यो आफूले कन्ट्रोल गर्न सक्ने हिसाबले कुदाउनु पर्छ होइन। ए यस्तै त यति ए 100 हानेको छ, म पनि 100 हान्छु भनेर त्यस तरिकाले नजाऊँ होइन, आफ्नो एउटा कन्ट्रोलमा गर्न सक्ने दिउँ। सो म मेरो सोचाइ होइन, मेरो सोचाइ गाइज होइन, तपाईँहरूलाई मन पर्ला नपर्ला, तर सबैजना क्या 100 एन्ड 110% राम्रो होस् क्या, कसैलाई नराम्रो नबनाउँ होइन, कसैलाई नराम्रो नसोचौँ होइन, त्यही हो क्या मेरो सोच चाहिँ। बी गुड do good क्या होइन, बी गुड do good. सबैजना एक एकवटा कुराहरू सेक्रिफाइस गरेको हुन्छ क्या, इच एन्ड एभ्री मोटो भ्लगरले के के कुराहरू सेक्रिफाइस गरेकै हुन्छ होइन। तपाईँहरू जस्ट किन भन्दाखेरि तपाईँहरूको लागि क्या, तपाईँहरूलाई इन्जोय गर्नुहोस्, तपाईँहरू घरै बसिरहनु भएको छ, तपाईँहरूलाई थ्रिलिङ राइड मनपर्छ, तपाईँहरूलाई एउटा फनी टाइपको मनपर्छ, तपाईँहरूलाई एउटा अब इन्फर्मेटिभ टाइपको मनपर्छ होइन। त्यो कस्तो हुन्छ हामी दिन खोजिरहेको हुन्छौँ each and every moto vlogger क्या, नेपालको each and every moto vlogger एउटा न एउटा हुन्छ, सबैको एउटा ब्याड साइड त आउँछ होइन, सबै एउटा पोजिटिभै पोजिटिभ मात्र केही पनि हुँदैन होइन, नराम्रो पनि आउँछ आउँछ, तर किप सपोर्टिङ देम के होइन, किप सपोर्टिङ देम। र त्यही बेस्ट दिएकोमा पनि तपाईँहरूले गाली गरिदिएर हुन्छ नि उनीहरूलाई डिमोटिभेट नगरिदिनुहोस्। अब हुन्छ नि जस्तै अब कतिजना चलेका चलेका मोटो भ्लगरलाई पनि कति गाली गरेको देखिरहेको हुन्छु कमेन्टमा, उसले आफ्नो तरिकाले दिन्छ, उसको अब आफ्नै पर्सनल लाइफहरू हुन्छ होइन, ठिक छ, केही छैन होइन, उसले आफूले जतिसम्म देख्छ, जतिसम्म उसले सोध्छ त्यही अनुसारले दिन्छ होइन, त्यो हामीले उसलाई सपोर्ट गर्ने हो होइन। बरु नराम्रो गरिरहेको छ भने ए यसो होइन यसो भनेर हामीले कमेन्टहरू गरिदिने हो होइन, गाली गरेर मुख छाडेर त्यो त्यस्तो राम्रो तरिका होइन क्या होइन। सो त्यही हो मेरो भनाइ होइन। सो अहिले चाहिँ राइड इन्जोय गरौँ। अनि ओभर स्पिडमा चाहिँ हुन्छ नि गाइस, तपाईँहरूले अलिकति ब्रेकिङ हुन्छ नि, ब्रेकमा चाहिँ अलिकति तपाईँहरूलाई कन्फिडेन्स छैन भने इन्जिन ब्रेक हान्नुहोस् क्या, मेरो बेस्ट अप्सन चाहिँ होइन, म त इन्जिन ब्रेक हान्छु क्या, ठ्याक्कै जस्तो सुकै भए पनि अब बरु अलिकति भ्याँ गर्छ होइन, तर इन्जिन ब्रेकले सही लाग्छ क्या अब त्यो ब्रेक चाहिँ क्या।
अलिकति अब पावर स्पिड हुँदा तपाईँको पछाडिको ब्रेक नै अलिकति टाइट हान्दाखेरि अब पछाडिको टायर चिप्लिन्छ होइन, अनि अगाडिको ब्रेक नै हान्ने कुरा हुँदैन एबिएस नभएको बाइकमा राम्रोसँग होइन। सो त्यस्तोमा चाहिँ इन्जिन ब्रेकले गर्नु भुइँ गर्छ होइन, तर दामीसँगले ब्रेक लाग्छ क्या तपाईँको इन्जिन त्यो बाइक चाहिँ क्या। ठ्याक्कै यस्तो यो हेर्नुहोस् है, यो चाहिँ नथिचिराख्नु कि होइन। अनि ब्रेक हान्दाखेरि तपाईँले हुन्छ कतिजना म देख्छु यस्तो गरेर यो गऱ्यो भने तपाईँको बाइक फ्री गइरहन्छ क्या, ठोकिन्छ क्या, ठोकिने चान्स हुन्छ होइन। अनि हेर्नुहोस् है, यस्तो गऱ्यो बाइक गइरहन्छ क्या, बाइक गइरहन्छ होइन। सो अनि यस्तो हुन्छ नि इमर्जेन्सीमा नि यस्तो गर्नु, ठ्याक्कै रोक्यो क्या, देख्नुभयो? त्यसलाई चाहिँ ठ्याक ठ्याक गियर चेन्ज हान्ने क्या। यता हेर्नुहोस् है, एकै गियरमा रहेछ पाउनै, देख्नुभयो? ठ्याक्कै रोक्यो क्या, यस्तो हो क्या। पछाडि नै हेर्दै गरिरहेको छु म होइन, ठ्याक्कै रोकिन्छ क्या त्यसरी क्या। यी देख्नुभयो, ठ्याक्कै रोक्यो क्या। जस्तो सुकै स्पिड भयो भने तपाईँको ठ्याक्कै रोकिन्छ क्या। फुट ब्रेक अलिअलि थिच्ने, अगाडिको ब्रेक अलिअलि थिच्ने, मेन फोर्स इन्जिन ब्रेकमा हान्ने क्या। अब हाई स्पिडमा चाहिँ तपाईँहरूको नर्मलमा चाहिँ त्यस्तो नगर्नु, हाई स्पिडमा चाहिँ त्यो गर्नु होइन। अब कतिजनालाई अलिकति हाई स्पिड अलिक कन्ट्रोल गर्न गाह्रो भयो भने होइन, त्यस्तो गर्ने एउटा टिप। उताबाट ब्लाइन्ड टर्निङमा चाहिँ कहिले पनि ओभरटेक नगर्नु, कहिले पनि स्पिड बढ्ता नगर्नु होइन। टक्कसँग आफ्नो एउटा भ्यू देख्ने ठाउँमा क्या, आफ्नो हुन्छ नि एउटा भ्यू पोइन्ट आउने ठाउँमा मात्रै ओभरटेक गर्नु क्या गाइज होइन। कतिजनाले अब भन्नुहुन्छ मोटिभेट भयो तपाईँहरूको भिडियो हेरेर होइन, अनि सो मैले चाहिँ त्यही तपाईँहरूलाई अब हुन्छ नि ब्याड साइडपट्टि नलैकन अलिकति राम्रो साइडतिर म तपाईँहरूलाई देखाउन गाइड गर्छु होइन। मैले सकेसम्म देख्नुभयो ठ्याक्कै लाग्यो क्या ब्रेक। यस्तो बेला नत्र ओभर स्पिड भएर ठ्याक्कै जान्छ होइन, ब्रेक लाग्छ क्या। अलिकति कन्ट्रोल गर्नु सक्नुपर्छ होइन, सिक्नुहोस् त्यो चाहिँ अलिक टाइम चाहिँ लाग्छ, ठ्याक्कसँग सिक्ने हो। केटो त गएकै गऱ्यो त, केटोलाई बाइक चलाउनु चाहिँ रमाइलो लागेको छैन, ऊ त गएकै गऱ्यो त, डाँडा पारी पुगिसक्यो क्या गाई, गएको गयो। केटो त आउँदैन त यार, डाँडा पारी पुग्यो क्या साँच्चीकै।
गाडी लिएर आएको थिएँ क्या मैले।
त्यो कहाँ जान्छ त्यो बाटो?
उयो माथिको डाँडा है, डाँडा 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 हुँदैपछि खै यता पनौती साइडतिर जान्छ।
पनौती? खै रेकर्ड छ हालिदिने हो म त हालिदिन्थेँ हो। सोल्टी सोल्टिनी जसको पनि भइहाल्छ नि, मेरो पनि छ नि सोल्टिनीहरू। सोल्टिनीले हेर्दै हुनुहुन्छ नि, हेलो सोल्टिनीलाई। कहाँ पुगेको तिमी?
ऊ त्यहाँ गएको होइन क्या, नराम्रो चिप्लीतिर क्या अब।
लड्यो?
अनि
लमा हो,
ए लड्यो त्यहाँ जानुलाई लड्नुलाई
लड्नुलाई त्यो त हामी
होइन त्यहाँ म होइन, पहिला त्यहाँबाट हामी यही बाटो क्या
के भएको यो भर्खर लडेर हो।
केही भएन नि तिमीलाई चाहिँ, खोइ कसरी?
यो बाइकलाई चाहिँ के के भएको नि यार,
डेन्जर लडेछ बे,
डेन्जरै लड्यो क्या।
लमा
डेन्जर लडेछ त ऊ त। म त पिक्लिकमा मात्र पल्ट्यो होला भने के भएको छैन, यसले बचाएछ, यसले बचाएछ, यसले बचाएछ।
पल्ट्या चाहिँ पिक्लिकै हो होइन, तर चाहिँ यसरी
त्यो लेगार्ड चाहिँ चाहिन्छ यार, लेगार्डले बचायो।
लेगारले बजायो
यसले
लुगामा अलिअलि भएछ,
नि।
खुट्टामा
खुट्टो त्यहाँ गएछ,
त्यो मुला ऊ त्यहाँ कस्तो चिप्लो रहेछ क्या अब
त्यहाँ चिप्लो छ नि, त्यहाँ ऊ त्यो बनाउँदैछ क्या, त्यहाँ ग्राभेल छ त्यहाँ होइन।
त्यहाँ ग्राभेल थियो,
हामी चाहिँ केटो कहाँ गयो, डाँडा पारी पुग्यो क्या भन्दै हामी कुरा गरेर, तिमीलाई लड्नै ल्याएर रहेछ त्यहाँ गएर, तिमीलाई त लेगार्डले बचायो नि।
लेगार्ड हेर्नु न यस्तो भएको छ,
गाइज मलाई त डर लाग्यो है, मेरो त लेगार्ड पनि छैन, हेर्नु त है, लेगार्डै छैन।
पर्थ्यो होइन।
सोल्टीको पनि छ लेगार्ड होइन, उसको पनि छ लेगार्ड, मेरो लेगार्डै छैन। कुलेन छु यो
कहिले काहीँ चुइन्छ क्या,
दाजु कडा ओ कस्तो पड्केको हो
हो
दसैँ लाग्यो।
केटो यार।
त्यहाँसम्म दसैँ लगाएर पुग्यो।
हो तिमी दसैँलाई हामी तिमी
हेर्न मन लाग्यो होइन, अनि गइदिएँ क्या मलाई यसो। फेरि म बिस्तारै नै गएको क्या त्यहाँ।
41 मिनट भइसक्यो यार तिम्रो त्यो रेकर्ड।
बस
A few moments later.
ए यतिकोमा ठ्याक्कै पछाडि घाम आओस् होइन, कडा देख्योस् क्या, आजको प्रोफाइल पिक्चर जाओस् ल।
ल ल कडा।
ऊ चाहिँ फेरि क्यामेराको फोटो चाहिँ खतरा खिचिदिन्छ होइन, मोबाइलको चाहिँ जान्दैन क्या गाइस, त्यही भएर। सुनिरहेको रहेछ। सुनिरहेको। हजुर हो र? ए मैले तिमीलाई भनेको थिएँ नि हामीलाई पुलिसले झन्डै समात्यो भनेर।
Out of you, time is ticking slow. Yes, you're overdue. Aren't you glad to meet me? I think you should. I mean, I really think you should. Yeah.